आराधनाको भावमा खडा हुनेछौँ अनि परमेश्वरको उपस्थितिमा जानेछौँ। आशा छ यहाँहरू आरामै हुनुहुन्छ होला। यहाँहरूसँग बाइबल छ भनेदेखि मसँगै खोल्न सक्नुहुन्छ। भजन सङ्ग्रह 126को 1देखि 3सम्म हामी पढ्नेछौँ। यहाँको निम्ति म पढिदिनेछु, यहाँहरू केवल यो शब्दमा मनन गर्नुहोस्। शीर्षकमा लेखिएको छ, निर्वासनबाट छुटकारा पाएकोमा धन्यवाद। यात्राको गीत 1मा, जब परमप्रभुले सियोनका निर्वासितहरूलाई फर्काएर ल्याउनुभयो तब हामी सपना देख्नेहरू जस्ता थियौँ। तब हाम्रो मुख हाँसोले र हाम्रो जिब्रो आनन्दको आवाजले भरिए। तब जातिहरूका बीचमा यसो भनियो, परमप्रभुले तिनीहरूका निम्ति महान काम गर्नुभएको छ। आमेन। साँच्चै नै परमप्रभु महान काम गर्नुभएको छ। हाम्रो निम्ति परमप्रभु महान काम गर्नुभएको छ। परमप्रभुले हाम्रा निम्ति महान काम गर्नुभएको छ र हामी आनन्दले भरिएका छौँ। आमेन। साँच्चै नै परमप्रभु हाम्रो निम्ति महान काम गर्नुभएको छ। उनी महान काम गर्नुहुने परमेश्वरको हामी यस ठाउँमा प्रशंसा गर्नेछौँ। उनी परमेश्वरलाई हामी उचाल्नेछौँ। उनी परमेश्वरलाई हामी आफ्नो आराधना दिनेछौँ। स्वतन्त्र हुँदै उनी परमेश्वरको उपस्थितिमा हामी जानेछौँ। उनी परमेश्वरलाई हाम्रो हालेलुया हामी दिनेछौँ।
आशा उमङ्ग लिएर आएका छन्। प्रभु, जति बिरामीहरू छन् परमेश्वर, जति समस्याले ग्रसित छन्, ती सबैलाई तपाईँको त्यो काँटिलो हातले छुइकन तपाईँले छुटकारा दिने परमेश्वर हुनुहुन्छ।
परमेश्वरको वचनमा यसरी लेखिएको छ, एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुले तिमीहरूलाई उज्यालो बनाउनु भएको छ।
प्रभु, तपाईँले चङ्गाइ दिने परमेश्वर हुनुहुन्छ। तपाईँ मुक्ति दिने परमेश्वर हुनुहुन्छ। येशू तपाईँको
उहाँले हामीलाई अन्धकारको राज्यबाट छुटकारा दिनुभयो र आफ्नो प्रिय पुत्रको राज्यमा सार्नुभयो।
येशू, येशू,
उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। साँच्चै नै उनी परमेश्वरलाई हामी उचाल्नेछौँ। एकपल्ट तिमीहरू प्रजा थियो, तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, अब तिमीहरूले कृपा पाएका छौ। हामी माथि कृपा गर्नुहुने प्रभुलाई हालेलुया। हामीले अन्धकारबाट छुटकारा दिनुहुने परमेश्वरलाई हालेलुया। उनी ज्योतिमा ल्याउनुहुने परमेश्वरलाई हालेलुया। उनी परमेश्वरलाई हामी उचाल्नेछौँ प्रियहरू। हामी चुप लाएर बस्ने छैनौँ। हाम्रो जीवनमा गर्नुभएको आश्चर्यपूर्ण कार्यहरूको घोषणा हामी गर्नेछौँ। उनी परमेश्वरले हामीलाई मृत्युबाट छुटकारा दिनुभएकोमा उनी परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। उनी परमेश्वरको अनुग्रहको लागि हामी उनी परमेश्वरलाई धन्यवाद दिनेछौँ। हाम्रो जीवनमा गर्नुभएको त्यो आश्चर्यपूर्ण कार्यलाई हामी सम्झिनेछौँ।
Yes,
उनी आश्चर्यपूर्ण कार्यहरूलाई हामी मनन गर्नेछौँ। उनी आश्चर्यपूर्ण कार्यहरूको हामी घोषणा गर्नेछौँ, बढाइ गर्नेछौँ। हालेलुया।
आउनुहुनेछ, हामीलाई उठाइ लानु पर्नेछ। प्रभु, किन संसारमा पापले रुमलिएको छ परमेश्वर। कति मान्छेले तपाईँलाई विश्वास गरेर अझ संसारमा फर्किएका छन् परमेश्वर। तपाईँलाई जानेर बुझेर पनि अझ फेरि पनि त्यो अन्धकारमा रुमलिएका छन् प्रभु। हामीलाई विशेष प्रार्थना गर्छ परमेश्वर, तपाईँको नाउँमा जतिले घुँडा टेकेका छन्, जतिले घुँडा टेक्न सकिरहेका छैनन्, जति पनि तपाईँको नाउँमा घुँडा टेकेर पनि फर्किएका छन्, हामी सबैलाई तपाईँको हातमा राख्दछौँ परमेश्वर। तपाईँले आफ्नो राज फेरि पनि गर्नुहोस्, फेरि पनि तपाईँ राज गर्नुहोस् परमेश्वर, फेरि पनि आउनुहोस्। प्रभु, हाम्रो माझमा तपाईँ फेरि पनि आउनुहोस्। प्रभु, हामी सबैलाई तपाईँ उद्धार गर्नुहोस्, किन तपाईँ जीवित हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। हामीले चढाएको अन्तर्दिली प्रार्थना
येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भनेर ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेलाई तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ।
येशू। हालेलुया।
उनी जीवन ल्याउनुहुने प्रभुका आत्मा जहाँ हुनुहुन्छ त्यहाँ पुनरुत्थानको शक्ति छ। अनि हामी साँच्चै नै संसारमा हुने भन्दा महान शक्ति हामीमा हुनुहुन्छ। संसारमा हुने महान शक्ति हुने परमेश्वर हामीमा हुनुहुन्छ। जहाँ मृत्यु छ त्यहाँ हाम्रो प्रभुले जीवन ल्याउन सक्नुहुन्छ। साँच्चै नै हुने परमेश्वर जहाँ सबै कुराको अन्त्य भएको हुन्छ, जहाँ सबै कुराको अन्त्य भएको देखिन्छ, त्यहाँ हाम्रो प्रभुले नयाँ सृष्टि गर्नुहुन्छ। जहाँ रित्तोपना छ त्यहाँ उहाँले पूर्णता ल्याउन सक्नुहुन्छ। हाम्रो प्रभु साँच्चै नै पुनरुत्थानको परमेश्वर हुनुहुन्छ। हाम्रो जीवन परमेश्वरलाई, हामीलाई जीवन दिनुहुने उनी परमेश्वरलाई हामी उचाल्नेछौँ। मृत्यु उहाँको अघि हार्छ, चिहान उहाँको अघि रित्तो हुन्छ। उहाँमा आशा गर्नेहरूका लागि परमेश्वरले अनन्त महिमा तयार गरेर राख्नु भएको छ। उनी प्रभु जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। उनी परमेश्वरलाई हामी उचाल्नेछौँ। उनी परमेश्वरको आत्मालाई हामी धन्यको भन्नेछौँ। उनी परमेश्वरलाई हामी घोषणा गर्दा भन्नेछौँ। हालेलुया। उनी परमेश्वरको स्तुति गर्नेछौँ। उनी परमेश्वरलाई महिमा दिनेछौँ। जीवन दिनुहुने उनी परमेश्वरलाई हामी महिमा दिनेछौँ, प्रशंसा गर्नेछौँ। आफैले रित्याइकन हामी उनी परमेश्वरको चरणमा ल्याउनेछौँ। हामी जस्तो थियौँ त्यस्तै होइन, तर हामी नयाँ भएर फर्किनेछौँ। उनी परमेश्वरको शान्तिलाई हामी लिएर जानेछौँ। उनी परमेश्वरको नयाँ कामलाई हामी लिएर जानेछौँ। हालेलुया। हाम्रो जीवनमा भएको परिस्थितिलाई, हाम्रो जीवनमा भएको रित्तोपना होइन, तर परमेश्वरको उपस्थिति हामी लिएर जानेछौँ। प्रियहरू, हामी चुप्प लाएर बस्ने छैनौँ। उनी परमेश्वरलाई हामी हाम्रो महिमामा उचाल्नेछौँ। उनी परमेश्वरलाई हामी महिमा दिनेछौँ। उनी परमेश्वरलाई हामी महिमा दिनेछौँ। हालेलुया। हालेलुया। जीवन दिनुहुने परमेश्वर, पुनरुत्थानको परमेश्वरलाई हामी उचाल्नेछौँ।
महान परमेश्वर पिता, तपाईँको पवित्र आत्माको लागि तपाईँ साँच्चै नै हाम्रो आराधनामा विराजमान हुनुभयो। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ तपाईँको त्यो आश्चर्यपूर्ण कार्यहरूको लागि, तपाईँको त्यो महान कामको लागि धन्यवाद दिन्छौँ सबै कुराको लागि। साँच्चै नै तपाईँ महान परमेश्वर, तपाईँ जस्तो अरू कोही पनि छैन। तपाईँ विश्वासयोग्य हुनुहुन्छ। तपाईँ हाम्रो परमेश्वर, तपाईँ ज्योतिका परमेश्वर। धन्यवाद दिन्छौँ सबै कुराको लागि। आराधनाको भागलाई तपाईँको शरणमा राख्दै बाँकी भागमा हामी जानेछौँ। पवित्र आत्मा तपाईँ सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि। आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन।